ल आज चाहिँ आलु रोपाइ कार्यक्रम हुँदैछ है। आज चाहिँ हाम्रो यहाँ आमा छोरीले मल लाउनेले मल लाउँदैछ, डिएपी युरिया पनि लाउनु पर्ने रहेछ। के के हो के के हो गाइस, आजभोलिको अर्ग्यानिक भन्ने त सबै हरायो है, सबै हरायो। डिएपी युरिया नलाई केही नहुने। पहिला पहिला अब एकदम अर्ग्यानिक मलहरू मात्र लाइन्थ्यो, डिएपी युरियाको नामै थिएन। अहिले त डिएपी युरिया रे यस्तरी डोरी टाँगेर पो त अझै यो उठाउन हौ, यो यस्तरी हेर्नु न, हेर्नुहोस् त गाई, यी आलु रोप्ने तरिका पनि यी यस्तो अरे अहिले त लस्कर।
उठिहाल्छ त अब किन
यी यो अहिले रोपेको आलु कहिले खन्न मिल्छ?
फागुनमा, फागुन 15-20।
फागुनमा? ए अनि के के लाउनु पर्छ हौ अब यति भएपछि उम्रेपछि सक्यो कि के के लाउनु पर्छ?
उम्रेपछि अलि ठुल्ठुलो भएपछि गोड्नुपर्छ।
गोड्नु पर्यो अनि
गोडेपछि कुलो बस्छ, कुलोमा पानी कुदाउनु पर्छ,
पानी पनि लाउनु पर्ने।
पानी लाउनु पर्छ। त्यस पछाडि हुस्सेको औषधि हान्नुपर्छ,
ल अझ हुस्सेको औषधि पनि अरे हे गाइजहरू,
भिटामिन पनि लाउनुपर्छ।
भिटामिन पनि चाहियो। आम्मामामा, अनि त्यस्तो आलु के खानु हो त्योभन्दा बरु अनि यो रोपेको भन्दा त अनि किनेकै राम्रो हुने रहेछ त हौ। कहिले अनि
अनि फल्छ, अनि चाहिँ पल्लाको 5 केजीको फल्छ, 5 बोरा फल्छ।
कस्तो डिएपी युरिया यहाँ यस्तो लाउनु पर्ने रहेछ। डिएपी युरिया आम्मामा, अनि हुन्छ। यतातिर चाहिँ धानको कुनै यसपालि त खै त धान पनि त्यति राम्रो फल जस्तो लागेन।
धान हेर्दा सानो छ नि, यसमा 40-45 मन छ।
यति सानोमा
अनि यो बालै मात्रै छ नि त, माथि टुप्पा टुप्पा काटेको।
ए टुप्पा टुप्पा काटेर चाहिँ यस्तो सानो भएको।
अनि पराल किन फेदमा काट्नु, माथि टुप्पामा फेदमा काटेर पराल निकाल्दैन।
ए ल यस्तो। अनि नल त सबै पुरै आधी रहेछ त हौ माथि अनि हौ।
नलमा के बत्ती छोड्नु,
पर बाख्राहरू चरिराखेका छन्। ल